वडा कार्यालयका वडा समितिका उपाध्यक्षज्यू र यहाँ विभिन्न टोल गाउँबाट आउनुभएका श्रमदाताज्यूहरू र यहाँका बङ्गलाबारे शान्ति मार्ग निवासी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवाहरू सबैमा हार्दिक नमस्कार। हामी आज 15औं हप्तामा यो सरसफाइ कार्यक्रम श्रम संस्कृति पार्टीले धरानलाई एउटा स्वच्छ धरान, सफा धरान बनाउनुपर्छ भनेर जुन प्रकारको हाम्रो माननीयज्यू हर्क साम्पाङ राईज्यूले परिकल्पना गरेको बाटोमा हामी अहिले हिँडिरहेका छौँ। किनकि यो एउटा धरान, स्वच्छ धरान, सफा धरान भनेको यो तपाईँको हामी बाटो सफा गरेर मात्रै सफा र स्वच्छ हुने होइन। यहाँ धेरै कुराहरूले चाहिँ धरानलाई चाहिँ एउटा कुरूपको रूपमा बनाइरहेको छ। राम्रो धरानलाई पनि कुरूप बनाएको छ। त्यो तपाईँको यहाँ धेरै कुराहरू छ, राजनीतिक कुराहरूदेखि लिएर यहाँनिर व्यक्तिगत कुराहरू धेरै छन्। जस्तो तपाईँको अहिले धरानको यो सरसफाइ मध्येमा एउटा यो धरानलाई सरसफाइ सफा राख्नुपर्छ, एउटा फुलको सहर हो धरान भन्ने कुरालाई चाहिँ हर्क साम्पाङ राईज्यूले चाहिँ परिकल्पना गरेर उहाँले गमलामा बाटो बाटोमा फुलहरू रोपेर, डाँडाकाँडामा फुलहरू रोपेर डाँडाकाँडालाई हरियो बनाउने, डाँडाकाँडालाई सुन्दर बनाइसकेपछि धरान सुन्दर हुन्छ, सफा सुग्घर बनाउनुपर्छ भन्ने परिकल्पना गर्नुभएको थियो। त्यसै उहाँको यो परिकल्पनालाई साकार बनाउनको लागि हामी लागि परेका छौँ। हर वार्डबाट 11 नम्बर मात्रै होइन, अहिले सबै वार्डमा वडा आफ्नो वडाका चाहिँ मान्छेहरूले आफूले चाहिँ सबैले श्रमदाताहरू भेला भएर यो गर्ने सरसफाइ गर्ने गरेको छ। र अरू बेला बिहिबार नगरको चाहिँ बिहिबार हुन्छ र हाम्रो वडाको चाहिँ आइतबार हुन्छ। र आइतबार हामी सबै ठाउँ ठाउँमा जहाँ पिच नभएको ठाउँमा पनि हामी पसेर त्यहाँ सरसफाइ गर्छौँ। पिचमा त त्यति सफा गर्नु पर्दैन, यसो के के खाएको कुराहरू फालेको टिपेर हामी हिँड्छौँ। र यो भनेको बाटो यो सरसफाइ गर्ने कुरो। अब सफाइमा धरानलाई सुन्दर सफा बनाउनुको लागि एउटा अत्यन्तै चाहिँ मैला चिज चाहिँ फोहोर चाहिँ त्यो चाहिँ हटाउनको लागि त्यो चाहिँ शुक्रबार चाहिँ हाम्रो माननीयज्यूले परिकल्पना गर्नुभएको शुक्रबार, हर शुक्रबार तपाईँको लागु औषध विरुद्ध जनचेतना कार्यक्रम भनेर एउटा चाहिँ लागु औषध लिनु हुँदैन, लागु औषध सेवन गर्नु हुँदैन, लागु औषध सेवन गरेका चाहिँ आमा बुवाले छोराछोरीलाई यसरी चिन्नुपर्छ र मेरो छोराछोरी यसरी लागु औषधमा फसेछ भन्ने कुराहरू चाहिँ बुझ्नुपर्छ भनेर यो कार्यक्रम पनि उहाँले परिकल्पना गर्नुभएकोले गर्दा त्यो चाहिँ हामीले शुक्रबार गर्ने गरेका छौँ। र सफाइमा यो पनि एउटा महत्त्वपूर्ण मैला हो यो ठाउँको, कि यहाँनिर चाहिँ एउटा गाउँमा दुई चारजना चाहिँ भाइ बहिनीहरूले भतिजोहरूले होइन यो चाहिँ सेवन गरिदिएर त्यहाँनिर चाहिँ मान्छेहरू यसरी हिँडमिल गऱ्यो भने त्यो ठाउँमा हामी जस्ता सोझा साझा बुढाबुढीहरू हिँड्न पनि डराउँछौँ। त्यसले गर्दाखेरि त्योभन्दा मैला त के होला र? त्यही कारण त्यसलाई पनि सफा गर्नको लागि चाहिँ हामीले शुक्रबार उहाँले एउटा परिकल्पना गर्नुभयो। शुक्रबार सबै आमाहरूलाई पनि भेला गरेर त्यो बुझाउने, उहाँहरूलाई छोराछोरीहरू कसरी चाहिँ लागु औषधमा फस्दैछ र लागु औषध सेवन गर्ने चाहिँ भाना भान्जीहरू भतिजोहरूलाई पनि यो बाटोमा जानु हुँदैन, यो बाटोमा जाँदाखेरि तपाईँको यसको यो बाटो यो सुरु गरेर हिँडिसकेपछि यो बाटोको अन्तिम भनेको नै यो चाहिँ एउटा समाधि स्थल हो होइन। भोलि गएर त्यहाँनिर यसले चाहिँ रोगी बनाउँछ अनि यसले घर पनि सकिन्छ, आमा बुवा पनि सकाउँछ, सबै सकेपछि अनि आफू पनि सकिन्छ भन्ने कुराहरूलाई चाहिँ ज्ञान दिनको लागि एउटा यो कार्यक्रम उहाँले परिकल्पना गर्नुभएको छ। त्यसलाई पनि हामीले आत्मसात गरेर शुक्रबार शुक्रबार गर्ने गरेका छौँ। तर वाडाले होइन, हामी शुक्रबार चाहिँ नगरले नै गर्छ। हामी त्यहाँ भेला हुने भेला जम्मा हुन्छौँ। त्यहाँ तपाईँहरूले पनि आएर यसो भेला जम्मा भएर त्यो कुराहरूमा सुनिदिएर होइन, आफ्नो गाउँमा आफ्नो छरछिमेकका, आफ्नोमा नभए पनि छरछिमेकका छोरा नातिहरू भतिजोहरू त्यसरी चाहिँ लाइनमा लागेछ भने उहाँहरूलाई सम्झाइ बुझाइ गर्ने, त्यहाँनिर चाहिँ सिकेर आएर त्यहाँका कुराहरू सिकेर आएर बुझेर आएर गर्ने र यसरी हामीले धरानलाई सफा बनाउनुपर्छ। र सफा बनाउनुभन्दा अगाडि तपाईँको हामीले धरानलाई अब के कस्तो बाटोमा लाने त, भनेर चाहिँ हाम्रो मेयर साहबले के अरे माननीयज्यूले परिकल्पना गर्नुभएका कुराहरू छन्। होइन, यहाँनिर अब जात जाति धर्म भाषा लिङ्ग सबै एकै ठाउँमा मिलेर बसेको यो सहर, यहाँ आज यो जात जातमा लडाइँ गराइदिएर, यहाँनिर चाहिँ धर्ममा लडाइँ गराइदिएर यहाँ हामीलाई विभाजन गर्नु खोजिरहेको छ। त्यो चाहिँ एउटा कसले गर्दो रहेछ भन्दा त्यो चाहिँ एउटा राजनीतिकले गर्दो रहेछ। राजनीतिकले हामीलाई यसरी फुटाइरहेको छ आफ्नो रोटी सेक्नको लागि। त्यस्तो त्यो जातीयमा जातीय द्वन्द्व गराइदिएर, जात जातका कुराहरू अगाडि ल्याइदिएर, धर्मका कुराहरू ल्याइदिएर यसरी चाहिँ हामीहरूले बिचल्ली हुनु हुँदैन। हामी एक भएर चाहिँ हामीहरूले हाम्रो ठाउँ बनाउनको लागि एक भएर हामी आफ्नो ठाउँबाट उठेर हामीले गऱ्यौँ भने यो धरान पक्कै पनि सफा हुन्छ र यो सुन्दर धरान हुन्छ। र यो धरानमा अब अहिले बन्दै गरेको यो माथि सुन्निमा पारुहाङको त्यहाँ अब त्यो बनिसकेपछि यो धरानको एउटा सुन्दरता फेरि थपिन्छ त्यहाँ। हिजो तपाईँको सर्दो खोलाले थपाएको थियो सिरानले, होइन, श्रम संस्कृति पार्क भनेर, त्यहाँबाट ज्येष्ठ नागरिक पार्क, ज्येष्ठ नागरिकहरूलाई गएर बस्ने, गफ गर्ने, अब त्यहाँ लगेर हाम्रो मेयर साहबको परिकल्पना तपाईँहरूलाई म अलिकति समय लिएर म भनिदिउँ। उहाँको परिकल्पना कस्तो थियो भन्दा ज्येष्ठ नागरिक पार्क यो ठाउँमा बन्ने, यो विष्णु पादुकाको यो पुल पारी भनेर उहाँले ठाउँ खोज्न जानुभयो, तर त्यहाँ ठाउँ उपलब्ध गराइदिनु भएन बिचका साथीहरूले। त्यस पछाडि उहाँले त्यही श्रम संस्कृति पार्कको मुनि एउटा पार्क बनाउनु भयो ज्येष्ठ नागरिक। ज्येष्ठ नागरिकलाई चाहिँ किन त बनाउनु पर्यो त पार्क भन्दाखेरि उहाँको भिजन सुन्नु होला। ज्येष्ठ नागरिक भइसकेपछि, बुढाबुढी भइसकेपछि छोरा काममा जान्छ, छोरी पनि बुहारी पनि काममा जान्छ, नाता नातिनीसँग कुरा मिल्दैन र बुढाबुढीहरू एक्लै भएर घरमा बसिराख्नुहुन्छ। त्यस्तो बेलामा उहाँहरूलाई गफ गर्ने साथी चाहिन्छ। त्यसले गर्दाखेरि एउटा चाहिँ ज्येष्ठ नागरिक पार्क बनाऊ र त्यो ज्येष्ठ नागरिक पार्कमा म भइन्जेल उहाँ अहिले उता जानुभयो है माथि, र यहाँ उहाँ मेयर भएको भए तपाईँको नगरले दुईवटा बस तयार गर्ने थियो। र त्यो ज्येष्ठ नागरिक पार्कमा मङ्गलबारेमा सरर आयो, मङ्गलबारेमा बरको फेदमा कतिजना बुढाबुढी बसेर गफ गरिराख्नु भएको छ, उहाँहरूको नाम टिप्यो र उहाँहरूको एड्रेस टिप्यो, भरे त उहाँहरूलाई ल्याइदिनु पऱ्यो नि यहाँ। त्यहाँ एड्रेस टिपेर उहाँहरूलाई ठकठक मङ्गलबारेबाट यतिजना गाडीमा रत्नचोक घुमायो, घुमाउँदै घुमाउँदै नगरले नै तपाईँको बस तयार गरेर उहाँहरूलाई लगेर त्यहाँ छोडिदिने 10 बजी पछाडि। त्यस पछाडि उहाँहरूलाई 2-3 बजी खाजाको बन्दोबस्त पनि नगरले नै गर्ने। अनि त्यस पछाडि तपाईँहरूको चारैपट्टिका वाडाका चाहिँ ज्येष्ठ नागरिकहरू त्यहाँ भेला भएपछि तपाईँको कति छोरा कति छोरी, कुन पहाड तपाईँको फल्ना पहाड, अहिले कहाँ घर हुन्छ तपाईँको, हाम्रो 15 नम्बर वार्ड, मेरो 11 नम्बर वार्ड, यसरी तपाईँको उहाँहरू गफ गर्ने ठाउँ थलो र त्यहाँनिर गीत भजन सबै कुराहरू त्यहाँनिर लगाइदिएर त्यसरी गर्ने उहाँको चाहिँ एउटा भिजन अत्यन्तै राम्रो लागेको भिजन। तर यहाँ नजिकै बनाउनु आँट्नुभएको उहाँलाई ठाउँ दिनु नदिएपछि उहाँले माथि गएर त्यो ज्येष्ठ नागरिक पार्क बनाउनु भयो। र अहिले हाम्रो सदस्य एकजना हुनुहुन्छ त्यो पार्कको चाहिँ उहाँहरू चाहिँ यो आइतबार
भोलि सोमबार पनि 2 दिन बिजी हुन्छ।
हजुर, त्यसले गर्दा अहिले उहाँ जानुभयो होइन। र त्यही श्रम संस्कृति पार्टीको चाहिँ हामीहरू चाहिँ श्रमदाताहरू हो। हामी त्यहाँ श्रम संस्कृति पार्टीको नेता भन्दैनौँ हामी, अरू पार्टीमा नेताहरू होला तर हाम्रो पार्टीमा नेताहरू हामी श्रमदाताहरू। त्यही कारण हाम्रो श्रमदाताहरूमा 5वटा श्रमदाताहरूले यो वडामा चाहिँ इच्छा गर्नुभएको छ, अघि नाम सुनिहाल्नुभयो। र तपाईँहरूले आगामी यो 84मा चाहिँ हुने चुनावमा चाहिँ श्रमदाताहरूलाई चाहिँ आफ्नो मत दिएर यहाँ विजय गराइदिनु भयो भने तपाईँहरूको त्यो विजयले त्यो विजय हुनेछ। किनभने त्यो ठाउँमा त्यो कुर्सीमा गएर बस्ने र अनि त्यहाँनिर हाँस्ने मजा गर्ने कुर्सी होइन त्यो। त्यो कुर्सी भनेको एउटा 11 नम्बर वार्डभरिको जनताको बोझ बोक्ने, भारी बोक्ने कुर्सी हो। त्यही कारण के के भारी यहाँहरूले बोकाउनुहुन्छ त्यो बोक्नको लागि हामी तयार छौँ। र यति भन्दै चाहिँ तपाईँहरूले यहाँबाट अहिले हामीलाई सहयोग गरेर घर घरबाट आएर पानी पनि दिनुभयो, सहयोग गर्नुभयो, त्यसमा सबैलाई धन्यवाद दिँदै मेरो यो कुरालाई यहीँ अन्त्य गर्दछु। हवस् त, धन्यवाद।
भन्नुहोस् न गैरी गाउँ।